मकै खान्छस्?
के छ मेरो दाजुभाइहरू, मेरो प्यारो प्यारो इष्टमित्रहरू सबैजना, होप सन्चै आरामै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु, एकदम बवालै छ अहिलेको लागि चाहिँ। बाँचिरहेको छु, सन्चै छु भन्नुपर्ने हुन्छ। सो ब्याकग्राउन्ड देखेर पनि थाहा पाइसक्नु भएको होला अहिले हामी कता जाँदैछौँ भनेर। आज कुनै विशेष हन्टहरू हुनेवाला छैन, किनकि हल्का रेस्ट दिनुपर्ने हुन्छ केही टाइमको लागि। सो अस्ति भर्खर डेन्जर हन्ट हानेर फेल खाएको थियौँ नि त हामीले, त्यही भएर चाहिँ अहिलेको लागि हाम्रो एकदम थकित अवस्थालाई मध्यनजर गर्दै रेस्ट दिएको छौँ भनौँ न। हेलो, मैले यो still busy, so I don't talk, केही बुझेन राम्रोसँग।
छैन म बिजी।
छैन।
छैन म बिजी।
त्यो गाइस, अहिले म हेलपोस्टतिर जान लागिरहेको छु। हेलपोस्ट किन जानु लाग्यो भन्दाखेरि चाहिँ त्यहाँ अहिले मेरो हातमा हल्का मुसा आयो नि त, अनि लामो जस्तो मुसा आएपछि त अनि हल्का के यसले
बिरालो नि बोलाउनु परिहाल्यो, त्यही भएर म चाहिँ पछि पछि हिँड्दैछु होइन केटा हो।
या त्यो गाइस, अनि त्यही यसले के औषधि भनेको थियो, त्यो हामी जडीबुटी भनौँ न, त्यो एकदम नेपालको नम्बर 1 जडीबुटी। सो त्यो चाहिँ लिनलाई जाँदैछौँ, यसले चिनेको छ अरे अब। त्यहाँ गाइस केटा हो, त्यो टक्क लिन गइन्छ। अनि अब चाहिँ त्यतै गएर
ओहो, यतापट्टि ढल्काइरहेको क्यामेरा मेरो स्पेसल रूपा चड्डी होइन।
ल रूपा चड्डी।
अगर मैं रूपा की चड्डी पहनूंगा तो रूपा क्या पहनेगी गाइस।
त्यो त्यस्तै रमाइलो कुराकानी गर्दै दाजुभाइ चर्च जानुपर्ने हुन्छ। ल त्यो है त। ल अहिले चाहिँ हाम्रो ठाउँहरू पनि बिस्तारै बिस्तारै विकास हुँदै आइसकेको छ। लिन्छ हुन्छ, अहिले त्यो माथि ट्रस पनि हालिसकेको रहेछ। बाबाले तरिकाले पानी पर्दैन, हो सुरुवात गरेर बस्नुपर्ने हुन्छ। ल आनन्दको फिल हुँदो रहेछ, जे होस् टक्क बस्नलाई जे पानी सानी पर्दैन नि, त्यति भएपछि अब बाबाले हुन्छ त्यो है त। जल्दी म रिटर्न ब्याक भइसकेको छु। अनि देख्न सक्नुहुन्छ हाम्रो नम्बर 1 आयुर्वेदिक जडीबुटी भन्छ यसलाई चाहिँ। मजाले चाहिँ चिनेको छैन, बासना चाहिँ मिठो बासना है। त्यो अहिले चाहिँ यो टिपिसकेको छ। अनि त फेरि अहिले दुईवटा चाउचाउ पनि आज उफ्रै ल टिपिसकेको छ। सो अब यो चाहिँ कसरी लाउने थाहा छैन, एउटा चाउचाउ साउचाउ खाऊँ अनि एउटै चाहिँ गरौँ, अनि त्यसपछि चाहिँ चाउचाउ खानु हुन्छ। आज चाहिँ घर पनि कुखुरा काट्ने कुरा छ है गाइस, अनि त्यसपछि जानुपर्ने हुन्छ है।
जानु भयो ठ्याक्कै बस स्टप जस्तै भएर अलिक गोलो होइन, यति पनि बस्नु मिल्ने टाइपको होस् न।
बरु यहीमा त्यो घुमाउरो बनायो कस्तो छ?
यस्तो बनाइदियो नि अन्त बरु पुरै घुमाएर नबनाइदियो हल्का यु सेपको क्या, त्यही पो राम्रो।
त्यसो बानाइरहन्छ दोकान र त्यो फत्ती फुत्किएको।
लोकल कहाँबाट ल्याउनु?
अँ। सानो पानी हामीले बार्सी हालेर।
अनि कहाँ छ त अब त्यो?
मकैबारी कहाँ पो नि?
ल भर्खर कि अघि नै?
अहिले भर्खर अनि म यहाँ घाँस काट्न आउँदैन भयो।
अब त्यो आएर बोक्ला।
कता आउने नुहा किनेर लिएको कुखुरा है। कुखुरा फेरि अर्कोले अब खेलिदिएर माथिल्लो हेरेर।
खोइ मामा।
अँ, जहाँ उता
पानी उता गएन हौ, त्यहीँबाट उठ्नु।
अलि उता उता अलि उता।
त यता नगए पनि हुन्छ।
उता जान।
कुखुरा चाहिँ भेटिसकेको छ है।
हो त्यहाँ खेत छ यहाँ झरो झरो छेउमा पर्स्याङ झार्नु क्या यहाँ पर्स्याङ।
खोइ
मकै पातले आफ्नो घोसीको, मकै पातले आफ्नो घोस्यो, मकै पातले आफ्नो घोस्यो। कुखुरा यहीँ होला, कुखुरा हुँदैन होला नि गर्दैन यहीँ उक्लियो
यता उता
हो।
ए कता कता गयो यस्तो गाडी।
वन कुखुरा जस्तो रहेछ। माथि गयो भने त ढिस्स गरेको छ त। मैले त आफै हेर्नु भएन।
त्यहीँ रहेछ नि भरत गरा कुखुरा। के हुनुपर्ने भनेर आयो म। अब अहिले कहाँ गयो कहाँ गयो अहिले झन्।
कुखुरा झन् अहिले भर्खर भेटाइरहेको कुखुरा कस्तो चुलफुल वन कुखुराले झैँ हिँड्दो रहेछ यो।
अब वनमै हिँड्ने कुखुरा अब कहाँको
वन कुखुराले झैँ हिँड्दो रहेछ। पर्खाला पनि हुँदैन होला म।
त्यो अहिले कुखुरा भेटेर पनि कता अठोर्नै सकेको अवस्था, अठोर्न नसकेको अवस्था भन्नु। ए कुखुरा पनि अब वन कुखुरा जस्तो झ्याउ लाग्दो क्या, हल्का गाह्रै हुने रहेछ। अब काँडो बिचबाट कराउँछ अनि
कुखुरा, अब आँटिएको कुखुरा बलेर बस्छ।
भोलि घाँस काट्न मैले बिहानै आउने भने यहीँ पाउँछु, यही सालमा माथि चाहिँ गएको छैन क्या कुखुरा।
रातभरि स्याल्ला खाइदियो नि।
खाए त खाए, अब बिहान खानु त। अब माथिल्लो गरेर उक्लियो देखिनँ मैले, उक्लियो भने तिमीहरूले यो गरेर उक्लियो,
पाइएन भने त्यही भएर
यो गरेर उक्लियो भने
उक्ली होइन क्या कुखुरा, मैले देखेको छैन, आँखा घोचिहाल्यो। यो कुना चाहिँ आयो त। सानकाले त्यो उँभो गयो भने त मलाई मकै पातले आँखा घोचेर हेर्नै भएन। औँसीले काँडो दिदी त्यहाँ बलै उक्लिएर औँसीले काटेर राखेको रहेछ कि कुखुरा यही गराउँछ कि।
कुन तपाईँ भएको र?
अँ तेरै बारीमा यही कुखुरा बुझ्नु त्यहाँदेखि बसिरहेछ। भोलि बिहानै आउने हो नि, रातभरि खाएन भने चाहिँ पाउँछ। त्यसले पनि देख्दैन कि यसलाई।
1200को
1200 कुखुरा
400 खाने मैले लिएँ नि। तेरो आमा गएको म गएको खाएको
खान नपाइ गयो।
गयो नि यहाँ के तिर्नु पऱ्यो नि उसलाई बोकेर लिएर आएँ।
अब स्यालले रजाइ हानिहाल्छ त, स्यालले खाइहाल्छ त रजाइ।
खाए त खाए तिर्नु पऱ्यो, नखाए भोलि त पाए पाइयो।
अहिले चाहिँ म घर पनि आइसकेको छु। अनि अब यहाँ चाहिँ मम्मीलाई सानो खालको प्र्याङ्क हान्नुपर्ने हुन्छ हामीले चाहिँ। Let's see. Mummy, mummy, A mummy, लामो यस्तो मम्मी गाउँचुक जानुभएको जस्तो। त्यो गाइज अब फ्रेस हुन्छ। अनि त्यसपछि चाहिँ म एकछिन होसमा भएर रेस्ट हानेर बस्नुपर्ने हुन्छ है त।
हो र, मैले के भने?
आइसकेको अवस्था भनौँ न, खै राम्रो छ पुलौँ त। आज हाम्रो आज मकै पनि खाने बेला सुरु भइसकेको छ है साथीभाइहरू। त्यसो हाम्रो यता अनि उता पनि छ। मम्मी
पम्फीलाई हाल्दैन।
पम्फीलाई के गर्ने, ऊ गर्ने, जिस्काउने यहाँपट्टि? लु जिस्काउनु त, जिब्रो निकालेर जिस्काइदिनु त, उलु गरिदिनु न।
पम्फी मका खान्छेस्, मका खान्छेस्।
ल फेरि गरिदिनु, फेरि ल फेरि गरिदिनु, फेरि
ओइ पम्फी
गरिदिनु, जिस्काइदिनु त्यस्तै जिस्काइ हेर्छु कि ल आएर एउटा गरिदिनु गरिदिनु। ए आवाज रमाइलो हाम्रो चाहिँ। खै एउटा पाकेको दिनु त, कुन पाकेको पाकेको छैन है?
इ गफा।
बफा पो हो। ल त्यो यो वर्ष आथा यो वर्षको पहिलो मकै पनि। के भन्न चाहनुहुन्छ कि तपाईँहरू, के भन्न चाहनुहुन्छ? गएन त अब कुखुरा गयो नि त। सो त्यही भएर चाहिँ मम्मी र म चाहिँ 100 रुपियाँको मासु ल्याएर खाने निर्णय गऱ्यौँ। त्यही गाइस, त्यो कुखुरा त्यहाँ भेटेन, मेबी भोलि भेट्छ भन्ने आशा छ त्यो। सो अहिले चाहिँ म मासु लिन जान लागिसकेको छु। भित्र मम्मीले करेला भुट्दै हुनुहुन्छ। हस्, करेला सँगसँगै मासु पनि है त। ल है ल केटाहरू,
ल ए दामी एकदम
ए के छ केटा अब एकदम आफ्टर नो अनि हामी ल हामी धेरै पछि त होइन, हामी आउट अफ the camera चाहिँ एकदम धेरै कुरा हुन्थ्यो होइन अर्जुन, धेरै कुरा भइरहन्थ्यो, सधैँ मिटअप हुन्थेन नि हाम्रो, सधैँ हुन्थ्यो नि, तर भ्लगमा धेरै पछि होइन त।
अनि ए
सो धेरै पछि नै अब सो न्यू न्यू भिडियोहरू कन्टेन्टमा जानेवाला छौँ, किनकि कमेडी भिडियोहरू पनि आउनेवाला छ।
भ्लगमा चाहिँ धेरै
ल त्यो अब यस घरमा मासु, हाम्रो घरमा मासु मासु भनेपछि छुट्टै रमाइलो हुनेछ।
आउनेवाला छ।
त्यही हो है। It's my भुट्टा। ल चेस। गाइस अहिले चाहिँ रातिको 10-11 बजेको छ अनि बाहिर एकदम ठुलो पानी परिरहेको रहेछ। एडिट गर्दै थिएँ म चाहिँ, खास चाल पाइनँ, अहिले चाहिँ गडाङ गुडुङ भइसकेको छ। सो गाइस अहिले चाहिँ म खाजा खान लागिसकेको छ। आज फेरि हाम्रो खाजा फेरि टु मच स्पेसलवाला हुनेवाला छ। अब यसलाई भन्दा हामी मही चिउरा भन्छौँ होला, तर भिडियोको लागि हाम्रो यो दही चिउरा हुनेवाला छ है। पहिले हल्का मोल्न पनि हुन्छ, झर्याप जुरुप मोलेर चाहिँ फर्स्ट बाइट फेरि म तपाईँहरूलाई दिन्छु है, यो मात्रै प्लिज है, प्लिज तपाईँहरूले दिन्छु, खानुपर्ने हुन्छ, त्यसपछि मैले मात्रै, किनकि मेरो खुसी भन्नु नै मेरो दर्शकबिनहरूको खुसी हो। अनि डाइलग त फेरि आकाश छुन्छ कि मेरो डाइलगले आकाश छुन्छ। निकाल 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 ला ए ला यस्तो बुद्धि तपाईँहरूलाई दिँदा घप्पै खाइदिनु। ओ सेट, तपाईँहरूको खुसी होइन मेरो खुसी हो त होइन, अनि कुरै सक्यो त। त्यो नि हो, यस्तो छ, यस्तो छ है। ल त्यो खाएर ए साइला बसे म त चौरैमा। यति भएपछि भोइस अफ नेपाल बाबाले तरकारी टप्दै। त्यो गाइज अहिले चाहिँ म खाजा खाएर मिलने घर आइसकेको छु। अनि त्यसरी मिलन हान्दै हो छ।
केटाहरूले नेगेटिभ बुझिहाल्यो क्या, यस्तो यस्तो हङ हान्दै हक हान्दै। अनि यता फेरि देख्न सक्नुहुन्छ है हाम्रो फोनी के अनि अब सबै टाढा किन देखाउनु पऱ्यो यतै ल। सब त्यो घाँस हरियो आमा गाउँ सहरभन्दा गाउँ धेरै हो क्या, एकदम बेस्ट लाग्छ मलाई चाहिँ। अब तपाईँहरूलाई कस्तो लाग्छ त्यो तपाईँहरूको ओपिनियनको कुरा हो। मलाई चाहिँ सहरभन्दा चाहिँ गाउँ नै एकदम भल लाग्छ। अनि त्यो गाइस अब यस्तै सोप छ हरियालीको भ्लग हेर्नको लागि सब्सक्राइब गरेर भिडियोलाई लाइक हानिदिनु होला। त्यही भन्दै म यो भिडियो यति व्यस्त हाल्न चाहन्छु। कोक्ले अन्तिमसम्म हेर्नुभयो, thanks for watching this video. Don't forget like and subscribe, hit the bell icon. यति भन्दै बिदा लिन चाहन्छु। हस् त, जय नेपाल।